हेलो गाइस, नमस्ते। फेरि पनि welcome back छ हाम्रो नयाँ मुकबाङमा। सो अनि आज चाहिँ हामीसँग चाहिँ चटपटे छ, के भन्छ, स्पाइसी।
स्पाइसी।
ज्यादा मैले ज्यादा मतलब धेरै 20वटा रेड खोर्सानी हालेको छु मैले, थाहा छ कान्छ पिनेको। तर अनि 10वटा ग्रिन चिल्ली काटेर हालेको छु। सो प्लस अनि यता छ होइन। सो आज हामीसँग चाहिँ चिकन चटपटे छ। चिकन क्या मैले हिजो होइन चटपटे खाने भन्दै थियो उसलाई, अनि कान्छ मासु पनि किनेर हालेर खानुपर्छ, चिकन चटपटे खानुपर्छ भनेर। अनि मैले चाहिँ अनि चिकन चटपटे बनाएको छु। प्लस अनि आलु निम्की छ। अनि यो चाहिँ सुक्खा पुरी हो, पानीपुरी। पानीपुरी छैन, पानी केही छैन। सो सुक्खा बनाएको छु मैले चाहिँ। एकदम खानु मन लाग्छ नि त मलाई सुक्खा सुक्खा।
यो नम्किन आफैले बनाएको?
अँ मैले गाइज थाहा छ, मैले आफै बनाएको नि निम्की।
अरे बाबा,
अब कस्तो मिठो छ।
अँ,
मैले घिउ हालेको छु अनि मसँग ब्ल्याक तिल थिएन नि त, सो अनि सेतो तिल हालेर बनाएको छु।
अरे वाह,
खानु त कुरुम कुरुम छ।
म त बाहिर किनेर ल्यायो होला भने।
कहाँ जानु, म अल्छी नै छु नि।
कस्तो बवाल बनाउँछ।
अनि सो अनि आजको मुकबाङ हाम्रो गाइज हेर न, यति धेरै धेरै छ भनेको my goodness, यस्तो स्पाइसी छ कि मेरो बुढाले खान सक्दैन। आज पानी साइडमा राख्नुपर्छ किनकि एकदम धेरै स्पाइसी छ, मलाई थाहा छ, उसलाई थाहा छैन होइन। अनि त्यही हो आजको हाम्रो चाहिँ मुकबाङ। मैले के गाइस थाहा छ, आलु निम्की बनाउँदाखेरि होइन मैले कलर बनाएको थिएँ, त्यो कलर ससेज बनाएको थिएँ, तर कस्तो हेरेँ कस्तो मलाई नै कस्तो नराम्रो लाग्यो कि होइन, कस्तो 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 हुन्छ होला जस्तो लागेर। अनि सो मैले चाहिँ अनि टमाटरको पेस्टमा रेड खोर्सानी यति हालेर लसुन अदुवा पिनेर अनि सो यो हालेर मैले बनाएको छु। सो आलु निम्की चाहिँ है।
त्यो आलु निम्की हो।
अँ आलु निम्की मात्र छ, अनि प्याज बन्द खोर्सानीहरू छ, अनि मसलाहरू मिक्स गरेको छ।
सो बुढी अब
ल खाने।
स्टार्ट गरौँ कि ओसिन्छ फेरि अहिले?
गाइस तर ओसिसकेको छ, मेरो बुढा आज पनि ढिलो आइदियो कि,
चिस वाउ।
त्यही भएर मैले चाहिँ मेरो बुढालाई धेरै हालिदिएको छु।
बुढी
अहिले मलाई दोकान खोल्नु भन्छ।
चटपटे दोकान खोल्यो भने पनि चल्छ मेरो बुढीको, यो म लेखेर दिन्छु। गाइस हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, दुबईमा एउटा होटेल खोल्नु पऱ्यो कि मेरो बुढीको फेमस हुन्छ होला।
अनि सो यो चाहिँ ब्राउन चिप्स होइन, अलिकति थियो, सो मैले फुलाइदिएको के।
वा, विदेश बसेर नि यस्तो मिठो खाना पाउनु त भाग्यमानी हो म त है।
सेम दोकानको जस्तो छ हो।
के खाने, कहाँबाट खाने? दिनभरिको थकाइ टेन्सन घर आएपछि सबै मेटिन्छ। वा, मेरो बुढीको हातमा जादु छ। के गर्नु, मनमा बहुत बहुत पीडाहरू बोल्ने पनि होइन।
टेन्सन यस्तो हो पुरा। चिकन हो यो चाहिँ, रातो फ्राई गरेर मैले हालेको। मेरो बुढाले कहिले खाँदैन होला है चिकन चटपटे।
चिकन चटपटे नि हुन्छ र, त्यो त हिजो बनाएर पो भएको त।
हुन्छ त, बेच्छ त मान्छेले।
म फर्स्टचोटि खाँदै, फर्स्टचोटि थाहा पाएको।
मैले कस्तो कस्तो खुवाइसकेँ मेरो बुढालाई है। फेरि कस्तो मिठो छ, खाम खाम लाग्छ नि। वाउ। चिल्ली।
यस्तो पिरोमा
यो चाहिँ मैले किन बनाएको भने नि, अस्ति नै हामीले पानीपुरी खाएको थियौँ नि, त्यसमा मेरो बुढाले सुक्खा खाइरहेको थियो कि, सो मैले उसको लागि चाहिँ बनाइदिएको यो।
मिठो छ नि, यस्तो मिठो लाग्यो।
मिठो लाग्छ। यस्तो मैले भनेको थिएँ नि, यस्तो दियो भने म कति खान्छु भनेर, त्यही भएर फुलाएर राखिदिएको।
होइन, यो चाहिँ कहाँबाट प्लानै थिएन त यो त।
यो
कस्तो मुखो भयो, अलिक धेरै बनाएर राख्नु बट्टामा।
छोटो प्लास्टिकमा यति छ। यो चाहिँ किन मैले एड गरेँ भने नि, किनकि
म भोलि अफिसमा लान्छु यो।
चटपटे मात्र उयो हुन्छ नि त, राम्रो हुँदैन।
साँच्चै नै कस्तो मिठो त्यो, बाहिर खाँदा नि छुट्टै मिठो लाग्यो।
घिउ पनि हालेको छ मैले त्यहाँ, त्यही भएर अनि मैले एक्स्ट्रा यो के अरे निम्की बनाउँछु अनि निम्की आलु निम्की बनाइदिन्छु भनेर सोचेर बनाएको।
Thank you so much बुढी। यो साइडमा सट्ट एउटा बियर हुनुपर्ने बुढी।
अनि यो चाहिँ मैले किन गरेँ भने नि, यो के अरे तेलमा अब निम्की फुलाउँदा फुलाउँदै यसो सोचेँ बुढाले यस्तो खान्छ भनेर, अनि यो पनि आधी फुलाइदिएको।
सोचेरै हो।
कस्तो पिरो हो।
पिरो नखाउँदा पेट दुख्छ। मासु मजाले तारेर रहेछ त। अब क्यामेराले साथ दिन्छ दिँदैन।
म पहिला घरमा क्या ए यो चम्चा के अरे एक चम्चा खान्थेँ अनि पानी खान्थेँ, चटपटे खान्थेँ पानी खान्थेँ हो त।
किन?
पानी लास्टै मिठो लाग्थ्यो, पिरो बनाउँथेँ अनि पानी खान्थेँ, चटपटे खान्थेँ, दुई बोतल पानी सक्थेँ त्यत्रो ठुल्ठुलोको।
हामी पनि त्यो खान्थ्यौँ, हामी पनि यसरी नै खान्थ्यौँ।
अनि पथेर भएको थियो नि त, त्यो टाइममा पानी धेरै खानु पर्थ्यो नि त, अनि चटपटे खानुहुन्न, अनि चटपटे बेगर पानी नरुच्ने, अनि मम्मीहरूलाई रोएर भए पनि चटपटे मगाउँथेँ अनि पानी खाँथेँ, चटपटे खान्थेँ।
जहिले खाने डिसमा एउटा चिज चाहिँ सोचे भन्दा नि खतरा लाग्छ मलाई।
के चाहिँ?
जहिले अब खाने डिसमा क्या, आज मैले यो नम्किन सोचेको थिएन, नम्किन त खाइरहेको तर यो खतरा टेस्टी क्या। है।
मैले क्या यिनीहरू यो सबै बनाउँदै थिएँ नि त, यो निम्कीहरू यो फुलाउँदै थिएँ, अनि एउटा फिलिपिनी आयो क्या, what this भन्छ, this one पुरी भनेको तिनीहरूले के बुझ्ला, पुरी पानीपुरी के त थाहा हुँदैन होइन। You know भनेको, नो I don't know भन्छ, you can try भनेको, यस वान ओके टेक भनेर दिएको, you like भनेको या भन्छ।
मन पराउँछ।
त्यसको कुन चाहिँ साथीलाई सुनाउँदै थियो।
मेरो बुढी पनि मेरो म जस्तै दानी छ क्या, यसो केही चिज छ हातमा भने दिन्छ है, पैसा बाहेक।
पैसा त्यस्तो चान्चुनेहरूलाई दिने हो, अर्को यस्तो हुन्छ नि त्यस्तो पो दिने हो त, सबैले जसलाई पायो त्यसलाई दिइराख्छ। टिप्स भनौँ के भनौँ, तर गाइस थाहा छ मेरो बुढाले जो यस्तो हेल्प गर्छ नि अरूलाई, लास्टमा हामीलाई नै त्यो डबल भएर हेल्प आइरहेको हुन्छ कि है। अनि यस्तो लाग्छ सायद उसले नै बेसी अरूलाई हेल्प गरेर होला, हामीलाई पनि त्यस्तो ओभर टाइम भएको बेलामा उसलाई पनि हेल्प गरे जस्तो लाग्छ कि। हेर त अस्ति हामी होइन त्यहाँ क्याफेमा हामीले पैसा दियौँ नि, अनि अरूलाई दियो भने हामीलाई पनि हेल्प हुन्छ भनेर सोचेर हामीले त्यसरी दिएको थियौँ नि होइन। हेर त आज नसोचेको कुरा भइदिइरहेछ,
अँ भने
हुँदो रहेछ कि।
होइन, अब दुःख पाउने दुःख गर्ने मान्छे, मेहनत गर्ने मान्छेलाई।
त्यो मान्छेले कस्तो राम्रो गर्छ फेरि हामीलाई, त्यही भएर पनि दिनु मन लाग्छ।
You want to respect, give the respect, take the respect. If you don't respect, के बुढी?
तपाईँले के भन्नु खोज्यो थाहा भएन।
If you respect, you give me respect, I give the respect.
अँ बुझेँ बुझेँ।
You don't give me respect.
त हामीसँग बहिनी अल्खेलतिरको फतौरीहरू कहाँ गयो? हाम्रो भिडियो हेरेर होला।
हेरेर। काँक्रो मिसाउँदा कस्तो मिठो हुन्छ र, त्यही भएर तपाईँलाई मैले मगाएको।
गाजा नि भने भए ल्याइदिन्थेँ नि बिहान।
बुझ्छ नि त।
महँगो थियो नि काँक्रो।
मासु मासु खान्छ, चटपटे खानु न।
आज फेरि टन्न खाएको अफिसमा। तिमी त झन् झन् डेली डेली कति राम्री हुँदै गएको छौ। फेरि मक्ख पर्छ, फुलको आँखामा फुलै संसार भन न।
पिरो भयो पुरा।
धेरै बनाउनु चटपट तिमीले।
थोरै यहाँ आधी भाँडा छ भुजा चाहिँ। भुजा पनि मैले भुटेको नि, त्यही भएर खुन खुन भयो।
दिउँसो यस्तो भोक लाग्छ बुढीको पकाएको जहिले सम्झिन्छु।
हो बिचरा।
फेरि बेलुका बेलुकासम्ममा एउटा न एउटा खाने बाटो हुन्छ, कसै न कसैले केही दिला दिइहाल्छ।
राम्रो नि।
अनि फेरि अनि घर आउँदाखेरि
अझै आलु निम्की छ।
आफ्टर 5 वर्षपछि के बुढी यो खाएको भिडियो हेरेर तिम्रो छोराछोरी के भन्छ, तिम्रो मम्मी त खन्चै खन्चुवा रहेछ भन्छ होला है।
यस्तो यस्तो मिठो खानु हुँदैछ, मलाई पनि बनाएर खुवाउनु भन भने छैन।
कुछ भी कुछ।
अँ है, खतरा रहेछ भनेर हाम्रो भिडियो हेरेरै गर्छ नि, अजिङ्गर बढ्छ होला है।
हुन्छ नि त्यहाँ त्यस्तो। पछि हाम्रो बच्चाले हेरेपछि होइन उनीहरूको साथीलाई देखाउला, मेरो मम्मीहरूले यस्तो यस्तो खाएको भन्दै।
अनि खन्चुवा रहेछ तिम्रो मम्मी बुवा त भनेर भन्छ होला, अनि झगडा पर्छ होला, अनि घरमा रुँदै आउँछ होला है। तिम्रो बच्चा रुँदै आयो भने तिमी आफ्नो बच्चालाई कराउँछौ कि अरूको बच्चालाई कराउँछौ?
कसैलाई पनि कराउँदिनँ, सम्झाउँछु त्यो यस्तो होइन, यो भिडियो बनाएको भन्ने।
तिमीले
सानसानो बच्चालाई कराएर के गर्नु?
तिमीहरू जन्मिनुभन्दा पहिले हामीले यो सोचिसकेका थियौँ भन्छौ।
भिडियो।
सो यो खास भिडियो चाहिँ तिम्रो लागि है।
समझ रहे हो आप? समझ रहे हो ना?
मेरो प्यारो बाबु नानी।
बच्चा हुनु कहिले कहिले छ, उसलाई बच्चाको चिन्ता छ अहिलेदेखि।
ल यो भिडियो त युट्युबको भिडियो त डिलिट हुने होइन, कहीँ हुने होइन। आफ्टर 5 वर्ष 10 वर्षपछि नि भयो भने त ल त्यति बेलासम्म त बचाउन होला र।
हुन्छ।
त भने त अहिले हुन्छ नि, के गर्नु। ड्याङ्ग 1 बिलियन पैसा आउनु नि, सबै सपना साकार हुन्छ। लटरी टिकट काटिदिउँ म त।
पर्दैन।
हामीले यो बनाएर खाएको जति बेच्यो भने नि कति पैसा आउँछ होला बुढी। यस्तो थरी थरी बनाएर खान्छौँ।
मलाई पहिला निम्की बनाउन आउँदैन थियो नि कान्छा, तपाईँले बनाएर खुवाएको थियो नि एक दिन एकचोटि, थाहा छ? सुरुचोटि म यहाँ विदेश आउँदा मलाई आउँछ त भन्थ्यो, त्यतिखेरदेखि मलाई हेरेर आएको यो बनाउन।
उता।
मैले नसिकाएको केही छैन है। मेरो बुढीलाई पहिला नि काँक्रो काट्न नै आउँथेन, मैले सिकाएको।
ए लु भयो। ए के भन्छ, काँक्रो भन्दाखेरि कागतीको याद आयो।
छैन।
छ, खानुहुन्थ्यो?
यो खुर्सानी लास्टै पिरो खुर्सानी परेछ अहिलेसम्मको।
लास्टै लास्टै। होइन, टोकेर खान सकिनँ मैले यो खुर्सानी।
नमकिनले फेरि पिरो जान्छ।
होइन, काटेको खोर्सानी कति हालेको छ मैले यहाँ। यहाँनिर झन् धेरै, यहाँको भन्दा पनि धेरै डबल छ यहाँनिर आलु निम्कीमा। छानी छानी खाँदैछ।
दाँत मासु चामल हल्का कुरुम कुरुम।
अनि लास्ट अँ।
त्यो लुगा नयाँ कहाँबाट आयो?
यो तपाईँले काठमाडौँमा किन्नु भएको लुगा हो, झिकेको थिएँ उहाँ पुरा।
22,000 हालेर किनिदिएको लुगा त्यही होइन।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
आयो।
अर्को खेकुङको
हुँदैन, पहिलाको लुगा केही हुँदैन अहिले।
सिरियस कुरा गरौँ, हामीले इमेजिन गरे भन्दा नि हामी मोटो छौँ बढी। भिडियोमा हेर्दा नि यत्रो देख्छ भने
नभन्न बुढा यार।
म त खासै देख्दिनँ, तिमी चाहिँ मेरो डब्बल देख्छ।
राम्रो भयो।
सो गाइस, मेरो बुढी चाहिँ होइन डाइटिङ भनेर खानै खाँदैन कि, अनि एकछिनपछि अब एकछिन पो खान सक्दैन, 1-2 घन्टा खाँदैन होइन। अनि त्यसपछि त खाइ त मरद हुन्छ, अनि कहाँ
सबै मासु मसिनो काटेर खाएको नि मैले काटेर।
आफै काटेको
यत्रो पिस बनाइदिएको रहेछ। खाउ न, खाउ।
खाउ न।
खाउ न। निम्की त सबै भ्याएछ खाएर। तर म यो निम्की अलिकति गेट हुँदाखेरि कति खाएँ नि, पैसा सकेँ नि किनेर।
3 रुपियाँको यति दिन्छु।
4 रुपियाँमा त यही 3 रुपियाँ। घरमै बनाएर खानु पर्ने रहेछ।
चिया पनि बाहिर किनेर खान्छ अहिले, अब फेरि बानी पऱ्यो।
घरमै तपाईँले यति ल्याएर दुधै दुध छ अहिले त, घरमै खान्छु। त्यो तपाईँले हिजो आफै त किन्दा हो नि, तिमीलाई मनपर्छ चिया भन्ने।
के अरे चिया खाने बानी गर्नुपर्छ।
कफी यत्तिकै छ, चिया खाने बानी भएर।
कफी म खाने, तिमी चिया खाने, तर चिनी नहालिकन खाने बानी गर।
नै
खम्म आएको चिनी एकदम डेन्जर हो, फेरि भोलि सुई लाउँछ।
नभन्न बुढा, डर लाग्छ।
अनि सो गाइस, यस्तो खाने चटपट भन्ने होइन, अमिलो पिरो भन्ने चिज चाहिँ बेलैमा खानुपर्छ। मतलब आफ्टर 30, 35, 40 गरेपछि अब खान मन हुन्छ, केही रोगले अठायो भने खान सकिँदैन, खान पाइँदैन। बेलैमा खाने हो, जवानीमा मस्त खाने हो।
जे कुरा नि जे पनि हो, चटपटे मात्र होइन नि।
अब हाम्रो ठुल्ठुलो अब करोडपति मान्छेहरू होइन,
बिचरा केही खान पाउँदैन भने जस्तो, त्यो पैसाको मतलबै छैन।
त्यही पनि तातो पानी।
अनि खाएर पो जिन्दगी बिताउन राम्रो त है। आफूले चाहेको खानेकुरा खान पायो भने त वाह। तर अझ लास्टै मिठो भएको छ चटपटे।
जस्तो जे भए नि त्यो भिजा लाउने दाइको बोली चाहिँ मिठो छ।
रिसाउनु भएन है बिचरा, म त रिसाउँछ होला भन्दै थिएँ।
बेचारा एउटा मात्रै होइन, चारतिर तनाव हुन्छ नि त उनीहरूको। फेरि म रिस रिसपछि आँखै देख्दैन।
अँ भने तपाईँ
फेरि बोल्न थालेपछि मेरो त पेटाटेट हो।
अनि पछि तपाईँलाई रियलाइज हुन्छ नि, थाहा छ?
पछि हुन्छ।
थाहा छ मलाई।
माया लाग्छ।
जसलाई पनि त्यही गर्नुहुन्छ। ठर्काउँछ ठर्काउँछ अनि पछि मात्र। खाना चटपटे यत्रो खा, मैले सक्नु आँटिसकेँ। चटपटे खा, आलु निम्की खा।
के यो?
आलु निम्की मिठो छैन?
बबाल छ।
आप कहाँ थे ज्ञानी बाबा?
यस्तो दाँत दुखेर क्या तपाईँ अब के गर्नु?
डर हौ।
सुक्यो। भोलि दिउँसो खोजेर खाइरहु न, झारेप छोडिदेऊ।
को खान्छ भोलि दिउँसो?
तिमी। दिउँसो भोक लाग्दैन के खाम के खाम भन्नु?
चिया एक कप खान्छु भयो। पानी पानी नहालिकन खाइदिन्छु आजभोलि त दुध यति छ, दुधबाट चिया रङ लगाइदियो मजाले उमालो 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 अनि।
बाने बाने हो नि। चिनी चिनी नखाऊ। मोटो पनि छ, धेरै गुलियो खानु।
मोटो मोटो नभन, पड्काइदिन्छु अनि।
कति रे 90 किलो तिमी?
यो चाहिँ 90 50 हो।
तिमी 50 भए त म त 34 किलो हो। म त अझै मोटाउन मन लाग्छ।
मोटाउनु नि त नि हौ।
हिँड्दाखेरि पेट हल्लिन्छ, अलि अप्ठ्यारो लाग्छ।
हिजो हल्लेको थियो त। जहिले बा खाइसकेपछि चाहिँ नाइट वक गर्नुपर्छ ल पुरा।
What you mean night walk? Morning walk गर्दा नि हुन्छ।
मर्निङमा चाहिँ तपाईँ गइहाल्छ, म एक्लै हुन्छ।
अब दिनभरि कुद्दा कुद्दा खुट्टा दुखेको हुन्छ, नाइट वक।
खाएको पचाउनु पर्छ क्या।
खाएको त पेटले पो पचाउने, खुट्टाले पचाउने हो। कहाँ पढेर आयो तिमीले?
हिँड्दा हिँड्दाखेरि पेट पनि हल्लिन्छ, पच्छ।
के चाहियो बुढी मलाई भन न।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
के भयो?
त्यसलाई।
भन्छ नि मोबाइल हेरेपछि हेरेको हेरै हुन्छ।
त्यो मोबाइलै त्यस्तै बनाएको हुन्छ अरे नि।
म त आज शुक्रबार होला भनेको छु।
होइन भोलि।